राइट, अब चाहिँ हामी ठुलड्याडीकोमा जाँदैछौँ होइन। आज चाहिँ ठुलड्याडीको घरमा पनि हुन्छ र सुजिता र म रेडी भइसक्यो। हेलो भन्दै हेर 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 छिटो।
हेलो।
हजुर ठिक छ, अब हामी एकैचोटि ठुलड्याडीको घरमा गएर भेटौँला है त। ओके गाइज, टक्क लगाएर म चाहिँ अब ठुलड्याडीकोमा आइसकेँ होइन। अङ्कलहरू अन्धकार छ। दर्शन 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 सबैजनालाई मेरो ब्लगमा स्वागत छ। अङ्कल ठुलबा अङ्कलबाट ठुलड्याडी हाई गरिदिनु न। हाई ए काली हाई गर्दैन। अङ्कलजी दर्शन। ओके, अब गोविन्द अङ्कल आराम हुनुहुन्छ नि होइन? गुड गुड, ल ठिक छ। अब यहाँ आन्टीहरूको फेरि यता छुट्टै चलिरहेछ। ल सबलाई हेलो छ है, एक एक मुष्ट सबैलाई हेलो। यहाँ अलि अँध्यारो रहेछ, देख्ने गाह्रो छ, तर ठिक छ, सबलाई देखियो। ल ए त्यो त अहिले हाम्रो छुट्टै होइन, कस्तो अँध्यारो देखेको कि नत्र राम्रो क्लियर आयो नि, यसलाई ठिक छ लाइट ल ठिक छ।
यता नि देखाउन त।
आज चाहिँ हाम्रो फ्यामिली ग्यादरिङ होइन, सबैजना फ्यामिलीसँग ट्याकटुक खानपिनको लागि, अनि साथै न्यु इयर इभ पनि भइरहेछ होइन।
कसले भनेको थाहा?
कसले?
यो तुषारले त भ्लग बनाएर नि दिदी भने शर्मिलाले पो भन्दा थाहा पाएको।
गौरवले? ए
म यहीँको मान्छेले थाहा नपाएको, उसले त भनिरहेको।
ल ठिक छ, सबैले माया साथ सपोर्ट दिनुहुन्छ नि त, त्यस कारणले म हो पऱ्यो नि आन्टी, आफ्नो छोरालाई पऱ्यो नि त, लाइक सब्सक्राइब सब गर्नु पऱ्यो नि, सबै माया होइन काली, होइन त, पऱ्यो नि त।
सब्सक्राइब भन्दै थियो त।
ठिक छ। हाम्रो ठुलो मम्मी चाहिँ नआउनु भएको रहेछ क्या। ठुलो मम्मी हाई भनिदिनु। हाई हाम्रो ठुलो मम्मी है त, सबभन्दा हाम्रो ठुलो मम्मी। ल ठिक छ। यता चाहिँ अब खानपिनको लागि बाबाहरूलाई ठुलोबाहरूलाई सबैलाई सिस्टम मिलाउँदै हुनुहुन्छ, ट्याकटुक लगाएर यहाँ गफ गाफ पनि चलिरहेछ अङ्कलहरूको। Welcome to my blog. ठिक छ दाइ, ठिक छ नि होइन? अल राइट, ल ठिक छ। अब आएर चाहिँ अब त्यही नै हो होइन, अब एकछिनमा यसो खानासाना हुन्छ, हाम्रो कुराकानी हुन्छ, एकछिनमा भेटौँला है त। होइन ठिक छ। अहिले चाहिँ आँखामा हेर्नु त गाइज मेरो के भयो, यस्तो किरा पस्यो होइन, देखियो होला होइन, यस्तो यस्तो हेर्नु त रातो भयो, यस्तो आँखा ब्याड भयो क्या, आधा जिउ चाहिँ निक्ल्यो अनि आधा जिउ चाहिँ यही छ जस्तो लाग्यो। अझै नि मलाई चिसिक चिसिक गरेँ यहाँ होइन, तर ठिक छ, यसलाई निक्लिन्छ एकछिनमा। दुखाइ चाहिँ बहुत दुखाइदिएछ अहिले मलाई होइन, ठिक छ, केही छैन, मेरो आँखा चाँडै सन्चो होस् होइन, नत्र फेरि गाह्रो पर्छ हो। भोलि बिहान मेरो कति कामहरू छ झन् भोलिको लागि।
कमेन्ट गर्नु सन्चो हुन्छ भनौँ।
सबैले कमेन्ट गरिदिनु त मेरो लागि ब्लेस्ड भनेर टक्क लगाएर हानिदिनु त एकदमै, अनि त्यसपछि मलाई चाँडो छिट्टै सन्चो हुन्छ। गौरव यता आएन, त्यहाँ हजुरआमा एक्लै हुनुहुन्छ भनेर गौरवलाई बोलाउनु गएको थिएँ। ठिक छ।
थकेर आएको शरीर।
यहाँ फेरि हाम्रो दुइटा मम्मीहरूलाई चाहिँ पिल्लरले छेकाएर रहेछ, आमा एउटा यतापट्टि एउटा यता, एउटै क्याप्चर भएन कि एउटैमा अलिकति। ठिक छ, केही छैन, पालै पालो देखाइन्छ त्यस्तरी। हजुर भन्नु न आन्टी।
स्कुल जाँदा अनि हाम्रो त्यो दिनमा हाम्रो केही छुट्टी पऱ्यो के, जस्तै गएर के अरे हामीले पनि लाएन, हाजिरै भएन नि, हामी वापस आयौँ।
हजुर।
वापस आएर के भयो त, हामी जति पनि 7-8 जना हामी के अरे गर्ल्स थियौँ। अनि हामी त्यो गर्ल्सहरूले के भन्यौँ भने, अनि आज के हो राम्रो फिल्म लाख नेपाली फिल्म हेर्ने भन्यौँ। फिल्म हेर्न सबैको गोजीमा छामछाम गरेर कसैको 2 रुपियाँ निक्लियो, कसैको 5 रुपियाँ निस्क्यो, हाम्रो जमानामा कसैको 10 निस्क्यो। लास्टमा हामीले सबसे अगाडि बसेर त्यो सस्तो खाले फिल्म के के भन्छन् सबभन्दा अगाडि
त्यो जर्नल भन्छ अहिले त, त्यो सामान्यमा भनौँ न, सामान्य।
त्यो सबैभन्दा सस्तो अगाडि बिल्कुल यस्तो अगाडि त्यो त्यही टिकट, त्यसको लागि हामीलाई 1 रुपियाँ नपुगेर हामीले फिल्म छोडेर आयौँ।
अनि एक रुपियाँ नपुगेर फिल्म छोडेर आउनु भएन त्यो बेला है, यस्तो हुन्छ।
1 रुपियाँ फिल्म छोडेर 8 जनामा 8 जना फिल्म हेर्न खोज्ने। अब एक कसलाई कुन चाहिँ छुट्ने, कोही पनि म नछुट्ने, हाम्रो ग्रुपै थियो, ऊ पनि नछुट्नु न एक
ग्रुपमा छुट्नु मिलेन कि हेर्ने सबै हेर्ने फर्किने सबै, एक रुपियाँले गरेर
7 रुपियाँको टिकट थियो त्यो बेलामा, 7 रुपियाँको थियो।
एउटा टिकट 7 रुपियाँ। ए आम्मामा, 7 रुपियाँ टिकटमा आन्टीहरूले फिल्म हेर्नु भएको रहेछ।
अनि
अहिले धन्दै धन्दै तपाईँहरू कतिमा हेर्नुहुन्छ, 350 रुपियाँ, 300 पर्छ। अरे मम्मी हजुर चाहिँ सबमा भान्से होइन, ट्याकटुक मिलाउनु गऱ्यो फेरि।
गर्मी छैन, ठिक छ मौसम भित्रको लागि। आज पानी परिरहेको थियो बिहान, त्यही भएको भएर आज ठिक छ, आनन्द छु, खुसी छु, सबै तयारी छ।
हजुर आनन्द
यी हेर्न यहाँ च्याचुट्ट तयारी।
च्याटचुट्ट सबै चिजहरू ट्याकटुक बनिरह होइन,
भर्खरै अब यो भर्खरै खाजा खानेलाई चाहिँ रेडी छ है।
रेडी छ त। ठुलो मम्मीले चाहिँ फेरि होइन खानकी त फेरि ओभर मिठो बनाउनु चाहिँ टक्क कसरी ठुलो मम्मी फेरि मुख बनाउनु टक्क आहा खानकी भनेपछि चाहिँ होइन कडै हुन्छ हाम्रो ठुलो मम्मीले बनाउनु चाहिँ। यो कसलाई हो? खै उता दिनुभयो नि होइन बाललाई, तपाईँको चलिरहने होइन? ल न्यु इयर इभ होइन, ठिक छ। यता चाहिँ हाम्रो अब बार पार्टीहरूको यता चलिरहेछ ट्याकटुक होइन। ल सबैजनालाई नयाँ वर्षको शुभकामना है एडभान्समा, अङ्कलजीहरूलाई बाबाहरूलाई है सबैलाई। ल
कडा हुँदो रहेछ त
ल ठिक छ। अब यहाँ अलिक डिस्टर्ब अङ्कल बाबाहरूलाई। ल म चाहिँ यता अब एकछिन अब खाना खानु पर्यो, अनि त्यसपछि ट्याकटुक भेट्नुपर्छ खाना खाएपछि। टक्क लगाएर यता फेरि हाम्रो दाइ मम्मी आउनुभयो, त्यहीँ भित्रै हुनुहुन्छ। आमा मिठो भयो? अनि तपाईँको आज चेकअप कस्तो भयो त?
पर्सि मङ्गलबार जाने हो।
पर्सि मङ्गलबार जाने? ए अनि डक्टरले के भन्यो? मेडिसिन सेडिसिन यताउति मेडिसिन दियो कि आजलाई चेकअप मात्रै भयो?
कलेजा अलिअलि बोसो छ अरे, पालेघरमा यति पानी जमा छ अरे।
होइन त्यो भन्छ, तर यस्तो हुन्छ आमा, त्यो मेडिसिन सेडिसिन दिन्छ, मेडिसिन दिएपछि तपाईँको एक महिनामा बार्ने हो, खानेकुराहरू बार्ने हो, मेडिसिनले चैट बनाउँछ होइन, ट्याकटुक सबै हुन्छ, चिन्ता गर्नु पर्दैन आमा। माइललाई चिल्याक्स छ नि होइन? ल ह्याप्पी न्यु इयर माइललाई। आमा तपाईँलाई ल नयाँ वर्षको धेरै धेरै शुभकामना आमा।
भोलि भोलि
भोलि आज मेरो भोलि यो भिडियो जान्छ नि त, आज त एडभान्स हो कि पहिले है त। ल हजुर ल भोलि फेरि हामी छुट्टै हुन्छ नि होइन, ह्याप्पी न्यु इयर फेरि भोलि हाम्रो छुट्टै हुन्छ। आज तर एडभान्समा आज खानपिन ट्याकटुक सब ग्यादरिङ भइरहेछ फ्यामिलीहरू, त्यस कारणले लास्ट मजा लागिरहेछ मलाई चाहिँ होइन, धेरै पछि यसरी ग्यादरिङ हुँदा।
सबै मिल्नुपर्छ, हाँसी खुसी खानुपर्छ, जस्तै भए पनि आफ्नो गिरी नफुटे पनि दाजुभाइ नफुटुन् क्या।
आफ्नो भने आफ्नो हो, एकदम हो, एकजुट हुनु पर्यो होइन, एकजुट एकदम। यो बन्डिङ यो सम्बन्ध चाहिँ यस्तो हुनु पर्यो, यस्तो होइन कि यस्तो हुनु पर्यो होइन। कि कसो मान्छेलाई भाइको कुरा राइट लाग्ला होइन? एब्सोल्युटली
दिने को छ र?
हो नि,
ठुलो बाबु त हो, हो कि होइन बाबु?
एकदम हो नि आमा, हो नि। मैले मान्दिनँ र आमा, ल हुनु त मैले मान्छु कि मान्दिनँ? मान्ने ठाउँमा एकदम पऱ्यो नि मनबाट फेरि आमा होइन, बोलीले मात्र होइन मनबाट गर्नु पऱ्यो नि, जे चिज गऱ्यो नि होइन। सबलाई मान्नुपर्ने ठाउँमा सबैलाई माया गर्नुपर्छ, सबैलाई सम्मान होइन, सबैलाई एकदम आफूले दिनुपर्छ एकदम।
सम्मान गरेर ठुलो भइन्न,
सानो भइन्न, सानो भइन्न। ट्याक्क ल्याइदिइसक्नु भयो, म पनि बसेर खानु पऱ्यो अब।
भुटन मात्रै हाल्दै मैले त।
हो हुन्छ ल, धेरै हाल्नु भएछ कि त्यो भुटनी? म आजकल किन आजकल
झोलसितको तरकारी छैन त अहिले, मैले के गर्नु?
ठुलो फेरि लास्टै माया त हेर्दा आम्मा मासु कति धेरै हालिदिनु भएको हो। ओहो हो आमा, ल म पनि सुरु गर्छु है त, ट्याकटुक लाएर।
खाने त योमा खाने उमेर नि हुन्, काम गर्ने उमेर नि हुन्, हामीले खान सकिन्न, गर्न सकिन्न।
खानु नि पऱ्यो।
अहिलेको आमाले फेरि मासु नखाने रे, त्यही हालेर पठाइदिनु।
तर तपाईँ धेरै बलियो हुनुहुन्छ तर आमा, मलाई थाहा। बिहान बिहान उठेर हामी बरु उठ्न सक्दैन, आमा पुरै बिहान बिहान उठेर मर्निङ वाक डाङ हानिदिन्छ भने हो कि साथी दाइ बब्बाल आमा हो कि नभन्दा?
आफ्नो यो स्वास्थ्यको लागि नि हिँड्न परेको बाबु।
पऱ्यो नि आमा, स्वास्थ्यको ख्याल नि गर्नु पऱ्यो नि होइन। आमाले यति कुरा चाहिँ गर्नुहुन्छ कि पानी ट्याकटुक होइन आमा, तातो पानी चिसो पानी आफूलाई कस्तो चाहिन्छ त्यही अनुसार ट्याकटुक गर्नुहुन्छ क्या आमाले चाहिँ। त्यो कुरा चाहिँ मलाई त्यो बानी चाहिँ लास्ट मनपर्छ अब।
मैले यति कुरा म यो खानेकुरो मैले जे पनि खान्थेँ मामा, एक दिन मैले नगर्ने यो बालुवा खान्थेँ।
हो।
यति कुरा मान।
खाना खान जाने होइन तपाईँहरू चाहिँ होइन?
खाना खान्छ
तपाईँ नि आउनु नि, भित्रै कुर्सी छ कि भने भित्र आउनु, भित्र आउनु, भित्र आउनु, ल आउनु, आउनु। हाम्रो मम्मीहरूलाई अब डाक्टर खानासाना व्यवस्था। यी काली चाहिँ ओए त्यो सबै सर्लकै भ्यायो फेरि त्यहाँ काचाङ काचाङ गरेर खाँदैन काली, बुझिस्? गम गम खा, जङ्ग्रिङ गरेर जान लाउँछ। जो हाम्रो आन्टीको खुट्टा पुरै नङ गरेको छ यस्तो देखाउनु त। ओ चिरिक्क हुन्छ। अब यो नङ सियो निक्लिन्छ अनि त्यसपछि नयाँ नङ आउँछ। के छैन आज एक दिन दुख्छ आन्टीलाई, आज र भोलि नमजाले दुख्छ, अनि त्यसपछि चाहिँ बिस्तारै रगतहरू जम्छ नि त, निलो निलो हुन्छ नि होइन, नङ जान्छ होला क्या फेरि, अनि नयाँ नङ दामी आउँछ फेरि।
त्यो नङ जाने होला नि।
खाना सुरु गर्नु ल। दाजुभाइको बारेमा भोलिको दिन अब आफ्नो गाउँठाउँलाई राम्रो बनाउनु पर्छ र दाजुभाइहरू सबैजना मिलिजुली भएर हेप्न दिनुहुन्न, टेक्न दिनुहुन्न भन्ने कुराहरू, त्यस्तै सबैजना एकजुट भई भन्ने कुरो। ल राख्नु त तपाईँको नि एउटा दुइटा कुरा ल, हामी कहीँ ल्यान्ड कुरा ए लाइक हो यस्तो यस्तो ल ठिक छ। ठुलो मम्मी तपाईँ नि खाना खानु नि त अनि अब बसेर, त्यही त सबैजना खाना खानु भयो ल ट्याक्क। अब सबैजना ट्याक्टुक खाएर भ्याएपछि बरु आनन्द हुन्छ कि। कस्तो लाग्यो खाना, कस्तो छ आजको खाना? दामी छ नि होइन? ल ठिक छ, बवाल बवाल। म चाहिँ अब खानासाना यताउति ठुलो मम्मीहरूलाई खाना थपेमा ल रेडी होइन ठुलो मम्मी खाना खानलाई? ल रेडी। एउटा म कुर्ची चाहिँ व्यवस्था गरिदिन्छु है त ठुलो मम्मीलाई। ल त्यहाँ भन्दै हो, त्यहाँ ठुलो मम्मीलाई भन्दै म एउटा कुर्ची ल्याइदिन्छु। ठुल्यारी खानपिन मजा आयो नि होइन?
त खाइस् खाएनस्?
मेरो भयो ठुल्यारी
मलाई के छ त, म त फुल्ली enjoy.
फुल्ली आज Enjoy happy new year भन्दैन एडभान्समा फेरि पनि होइन।
साला उल्टो मोबाइल गरेर
ए भगवान् आमा के भने अनि आम भन्नु न ल
ल I am fully enjoy my dear, my son Susan.
my dear with my son होइन सुसन। ल ल जाऊ। अब आज चाहिँ सुजिता र मेरो भाँडा माझ्ने टर्न है त, टक्क लगाएर खैले भाँडा माझ्दै, भाँडा रक्स माझ्ने रक्स एमटिसी। अब भयो नेपालमै भाँडा मस्काएर 1 लाख रुपियाँ पाइन्छ भने त के छ र होइन? मनी गर्छु एउटाले भन्नु
ए भाँडा मस्काएको केटा 1 लाख त मैले 100 रुपियाँ दिन सक्थेँ। नेपालमा कसले पाएर 1 लाख रुपियाँ भाँडा मस्काएर?
भयो पायो भने भन्ने कुरा गरेको अन्त विदेशमा पाउँछ नि त,
कसले पाएर? जब कसैले नपाएको तैँले पाउने कुरा नै आएन।
युनिक हुन्छ मैले पाएँ भने 1 लाख रुपियाँ भाँडा मस्काएर
दिन त दिइरहेछ सधैँ मोबाइलमा।
दिइरहेको छ
हाम्रो सर तिर्छ नि होइन?
पऱ्यो नि त बा। अन्त त्यो ट्रान्जेक्सन मात्र भएर के गर्नु ठुल्बा?
के गर्नु पर्यो ल भनौँ त, के गर्नु पर्यो भनौँ।
हजुर होइन, केही नगर्नु भयो, म यत्तिकै ठिक छु अहिले।
I am fine to be here. केहीमा उठाम, केही केहीमा उठाम त।
भयो बस। ए कालु, अब म चाहिँ घर जानु पर्यो। अङ्कलहरू चाहिँ भन्नुहुन्छ टक्क लगाएर।
भोलि कुन जाने त? उसलाई खोजी उसलाई दराईलाई
भोलि काम गर्ने एउटा के अरे टौवा लाउने खोज्यो,
कति बजी जाने त्यो मान्छे कहाँ?
त्यसलाई 6 बजी उठाउनु जाने म। यही हो के अरे तिगालधारा।
ए जान्छ नि।
म जान्छु। आमा ल गयो होइन आन्टी, ज्याकेट दिनु त आन्टी।
बाई, गुड नाइट।
गुड नाइट ल अङ्कलजी।
बाबुसँग बात गऱ्यौ?
हजुर
गरेको छैन अहिले, अब गर्नु।
बाबुहरूसँग कुरा गर्नु ल अङ्कलजी है, गयो ल।
ल ल
आमा बाई बाई, भोलि भेटौँ ल अङ्कल है। ल ल
ल बिहान उठेर जा है।
बिहानै हुन्छ, अङ्कलले उठाउन आउनुहुन्छ होला।
भनेपछि यता परे।
ठुलो मम्मी गयौँ हामी ल। ल आन्टी ल बाई बाई ठुलो मम्मी, बाई बाई।
ल बाई, ल बाई।
ल हस् ठुलो ड्याडी है, ल बुवाहरू ल। अलराइट, घर पनि म ट्याक्क आइपुगेँ फाइनल्ली घर होइन। अब चाहिँ ट्याकटुक लगाएर अब यसो बेड सेड मिलाएर टक्क सुत्नुपर्छ है त। Okay guys, good night.